नमस्कार, तपाईहरुलाई शब्दकोश एकाडेमीमा स्वागत छ। आज म माघ 17 गते 2074 सालको गोरखापत्रको ज्ञानसागर पृष्ठमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू पढेर सुनाउनेछु। प्रश्न नम्बर 1, विक्रम सम्वत 2074 साल माघ 11 गतेको मन्त्रिपरिषद बैठकले देशका कति स्थानमा अन्तर्राष्ट्रिय व्यापार प्रदर्शन केन्द्र स्थापना गर्ने निर्णय गरेको छ? उत्तर छ 7। प्रश्न नम्बर 2, राष्ट्रिय खेलकुद परिषदद्वारा सञ्चालित राखेप च्याम्पियनसिपमा कति खेल समावेश गरियो? उत्तर छ 29। प्रश्न नम्बर 3, एसियाली चिकित्सा विद्यार्थी अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा कहिले सम्पन्न भयो? उत्तर छ विक्रम सम्वत 2074 साल माघ 8 देखि 12 सम्म काठमाडौँमा। प्रश्न नम्बर 4, हाल पूर्ण साक्षर घोषित जिल्लाको सङ्ख्या कति पुगेको छ? उत्तर छ 39। प्रश्न नम्बर 5, सोच्नु राम्रो हो, कुरा गर्नु त्योभन्दा राम्रो हो, तर सबैभन्दा राम्रो काम गर्नु हो भन्ने विचारक को हुन्? उत्तर छ इमर्सन। प्रश्न नम्बर 6, इन्टरनेट प्रविधिमा ल्यानको पुरा रूप लोकल एरिया नेटवर्क हो भने वानको पुरा रूप के हो? उत्तर छ वाइड एरिया नेटवर्क। प्रश्न नम्बर 7, विश्व प्रसिद्ध अनुसन्धान तथा परामर्शदाता संस्था प्राइस वाटर कुपर्स PwC का अनुसार लगानीका लागि आकर्षक गन्तव्यमा पहिलो 5 स्थानमा परेका मुलुक कुन कुन हुन्? क्रमशः अमेरिका, चीन, जर्मनी, बेलायत र भारत। प्रश्न नम्बर 8, इनर्जी डेभलपमेन्ट काउन्सिल EDC द्वारा आयोजित नेपाल पावर इन्भेस्टमेन्ट समिट 2018 कहिले सम्पन्न भयो? उत्तर छ विक्रम सम्वत 2074 साल माघ 13 देखि 15 सम्म काठमाडौँमा। प्रश्न नम्बर 9, मानव अङ्ग प्रत्यारोपण केन्द्रको नाम परिवर्तन गरी के नामाकरण गरिएको छ? उत्तर छ धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र। प्रश्न नम्बर 10, नेपाली साहित्यका प्रथम शहीद भनी कसलाई चिनिन्छ? उत्तर छ सुब्बा कृष्णलाल अधिकारी। प्रश्न नम्बर 11, नेपालमा शहीद दिवस कहिले मनाउने गरिन्छ? उत्तर छ माघ 16 गते। प्रश्न नम्बर 12, सरकारले बाँदरमुडे घटनामा मारिएका शहीद 56 जनालाई शहीद घोषणा कहिले गरेको हो? उत्तर छ विक्रम सम्वत 2074 माघ 11 गते। प्रश्न नम्बर 13, सरकारले नेसनल ट्रेडिङ लिमिटेडलाई खारेज गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2074 साल माघ 15 गते। प्रश्न नम्बर 14, अभावमा पनि सबैभन्दा ठुलो अभाव ज्ञानको अभाव हो, धनको अभावलाई लोकमा ठुलो अभाव मानिँदैन भन्ने विचारक को हुन्? उत्तर छ तिरुवल्लुवर। प्रश्न नम्बर 15, हाल ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता एवं औषधि खर्च बापत मासिक कति रकम प्रदान गर्ने गरिएको छ? उत्तर छ रु 2000। सामाजिक सुरक्षा भत्ता 1000 र औषधि उपचार खर्च 1000। प्रश्न नम्बर 16, नेपालमा सञ्चालित वाणिज्य बैंक मध्ये बेलायतमा सम्पर्क कार्यालय सञ्चालनमा ल्याउने पहिलो वाणिज्य बैंक कुन हो? उत्तर छ ग्लोबल IME bank. प्रश्न नम्बर 17, अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? उत्तर छ जनवरी 26। प्रश्न नम्बर 18, हालै पूर्वी नेपालका विभिन्न जिल्ला समेटी रेखाङ्कन गरिएको पदमार्ग कुन हो? उत्तर छ मुन्धुम पदमार्ग। प्रश्न नम्बर 19, भारत सरकारद्वारा प्रदान गरिने प्रतिष्ठित पदक पद्मश्रीबाट सम्मानित हुने नेपाली चिकित्सक को हुन्? उत्तर छ डाक्टर सन्दुक रुइत, सन् 2018 मा। प्रश्न नम्बर 20, नेपाल र चीनबीच पारवहन सम्झौता कहिले भएको हो? उत्तर छ सन् 2016 मार्च 21।
प्रश्न नम्बर 21, द्रव्य शाहले गोर्खा राज्यको स्थापना कहिले गरेका हुन्? उत्तर छ विक्रम सम्वत 1616 भदौ 25मा। प्रश्न नम्बर 22, नेपाल र गणतान्त्रिक मुलुक उज्बेकिस्तान बीच कूटनीतिक सम्बन्ध कहिले कायम भएको हो? उत्तर छ सन् 2018 जनवरी 26मा। प्रश्न नम्बर 23, नेपालका महिला तथा बालबालिकाको पोषण स्थितिमा सुधार ल्याउन राष्ट्रिय योजना आयोगको समन्वयमा सुनौला 1000 दिन जनजागरण अभियानको शुभारम्भ कहिले गरियो? उत्तर छ विक्रम सम्वत 2073 साल वैशाख 9 गते। प्रश्न नम्बर 24, नेपाल सरकारले बौद्धिक सम्पत्तिको संरक्षणका लागि बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी कार्यालय कुन मन्त्रालय अन्तर्गत स्थापना गर्ने भएको छ? उत्तर छ अर्थ मन्त्रालय। प्रश्न नम्बर 25, प्रथम विश्वयुद्ध पश्चात राष्ट्रसङ्घ लिग अफ नेसन्सको स्थापना कहिले भयो? उत्तर छ सन् 1920 जनवरी 10मा। प्रश्न नम्बर 26, छालाका लागि प्रसिद्ध स्थान दैलेख हो भने राडीपाखीका लागि प्रसिद्ध स्थान कुन हो? उत्तर छ बागलुङ। प्रश्न नम्बर 27, विश्वमा नै सबैभन्दा सानो लालीगुराँसको फुल कहाँ पाइन्छ? उत्तर छ राराताल छेउछाउमा, कर्णाली अञ्चल। प्रश्न नम्बर 28, संयुक्त राष्ट्रसङ्घद्वारा बाल अधिकार महासन्धि कहिले पारित गरिएको हो? उत्तर छ सन् 1989मा। प्रश्न नम्बर 29, स्मार्ट प्रविधिको प्रयोग बढाई ट्राफिक व्यवस्थापन प्रभावकारी बनाउने उद्देश्यका साथ ट्राफिक मोबाइल एपको शुभारम्भ कहिले गरियो? उत्तर छ विक्रम सम्वत 2073 साल वैशाख 20 गते। प्रश्न नम्बर 30, दुई नदी मिल्ने स्थानलाई दोभान भनिन्छ भने तीन नदी मिल्ने स्थानलाई के भनिन्छ? उत्तर छ त्रिवेणी। धन्यवाद।